नमस्कार। आज पनि हामी यो असारको 17 2083 यो विपि राजमार्गको यो घुमाउने यो कटुन्जे भन्ने ठाउँमा आएको छौँ। अब अहिले तपाईँले हेर्नुहुन्छ यहाँ चाहिँ यो लगभग यो ठाउँमा चाहिँ यो ट्र्याक रेडी भएर अहिले चाहिँ हामी यो खोलाभन्दा माथि ट्र्याकबाटै हामी चाहिँ गुड्नको लागि यहाँ तयारी भइसकेको छ। ट्र्याकमा हिँडेको छौँ। त्यो तल हेर्नु त्यो खोला छ। अब बाढी आयो भनेदेखि यहाँ चाहिँ ट्र्याकबाट हिँडाउन हुने अवस्थामा छ। ट्र्याकमा हिँडी पनि राखेको छ। यो जोड्नलाई अलिकति थप ट्र्याक बन्नलाई चाहिँ यहाँ काम भइराखेको छ। भनेपछि आज हामीले यसको प्रोजेक्ट डाइरेक्टरसँग पनि कुरा गरेको छौँ। उहाँले चाहिँ अब यो वर्षामा कुनै स्थितिमा पनि एकदमै ठुलो बाढी आए पनि 2 घन्टाभन्दा बढी रोकिनु पर्दैन भन्नुभएको छ। हामीसँग माननीय धनेन्द्र कार्कीज्यू पनि यहाँ सँगै हुनुहुन्छ भने यसको इन्जिनियर हिमाल काफ्लेजी पनि हामीसँग हुनुहुन्छ। के छ मान्यज्यू, कस्तो प्रगति कस्तो लागिरहेको?
नमस्कार नमस्कार। आज चाहिँ हामी यो बाटो अवलोकन गर्दै आइरहेको छौँ। यो असारको बेलामा गाडी नरोकियोस् भन्ने हिसाबमा तपाईँको यो घुमाउने चयन के अरे घुमाउने कटुन्जेमा चाहिँ डाइरेक्ट खोला ठोकिने ठाउँमा बाइपासको लागि उहाँहरूले यो बन्दै गरेर ट्र्याकलाई चाहिँ सुचारू गर्न हुने गरी चाहिँ तयारी गरिसक्नु भएको छ। लगभग लगभग उहाँहरूको भनाइअनुसार जति पनि बाटो छ यो चाहिँ बर्खामा नरोकिने गरी 2 घन्टा, त्यो चाहिँ 2-3 ठाउँमा अलिकति लेदो बगिन्छ क्रसरको कारण, त्यो पनि नत्र 2 घन्टाभन्दा रोकिन्न भन्ने हाम्रो इन्जिनियर साहबले भन्दै हुनुहुन्छ यहाँ। जे होस् यसपालि अब बर्खाको टेन्सन नलिनु होला, हजुरहरूले ढुक्कसँग यात्रा गर्न हुने गरी बाटो बनाएको छ।
इन्जिनियर साहब, ल हाम्रो इन्जिनियर साहबले भन्नुहुन्छ के छ प्रगतिको स्थिति?
ल हजुरले केही कुराहरू राखिदिनुहोस् तपाईँ।
हजुर नमस्कार। अब हामीले चाहिँ बर्खामा चाहिँ जे होस् बाढी आउँदा पनि गाडी अवरुद्ध नहुने तरिकाले काम गरिरहेको छौँ। अहिले यो घुमाउनेमा चाहिँ तपाईँको यो आधी सेक्सनमा चाहिँ अब माथिबाटै ट्र्याकबाटै गाडी जान्छ। अनि उता अब 5वटा आरसिसीको प्यानल गरिसकेपछि उताबाट पनि गाडी जाने अवस्था आइसकेको छ। अब अहिले पनि अलिक ठुलो जे होस् धेरै ठुलो त होइन, अलिक ठुलो बाढी आउँदा चाहिँ तपाईँको यो यहाँ माथिबाट ट्र्याकबाट गाडी गएर जे होस् अवरुद्ध हुने कन्डिसन आउँदैन।
जे होस् हामी लागिराखेका छौँ। अब हुन त हजुरहरूलाई लाग्ला कति यो विपि राजमार्ग मात्र गइरहन्छ भनेर। अब विशेष गरेर चाहिँ अब यो सिन्धुली मेरो आफ्नै क्षेत्रमा जाने बाटो पनि भएको भएर गइराखेको हुन्छु र जाने क्रममा खालि सिन्धुली पनि नगएर यो विपि राजमार्गमा यसरी आउँदाखेरि चाहिँ नियमित रूपमा अनुगमन भइराखेको छ, यो विषयमा अपडेट भइराखेको छ, हजुरहरूलाई अपडेट गराइराखेको छ। हाम्रो मुख्य यसपालिको उद्देश्य भनेको चाहिँ यो बर्खामा पनि विपि राजमार्गमा हजुरहरूले दुःख नपाउनुहोस्, यहाँ चाहिँ सवारी सञ्चालन होस् भन्ने हो। यो 2084को असोज यो तिनवटा प्याकेज चाहिँ असारसम्म 2084 असारसम्म र एउटा प्याकेज चाहिँ 2084 असोजसम्म सकिने हिसाबले काम भएको छ।
असोजसम्म।
आज हामीले यहाँको प्रोजेक्ट डाइरेक्टर सरसँग कुरा गऱ्यौँ। कुनै पनि हालतमा समयमा यो सकिनुपर्छ भनेर हामीले एउटा माइनोटमा आज हस्ताक्षर पनि गरेको छु। यहाँ प्रोजेक्ट सम्बन्धी कागजात पनि मैले लिएको छु। हामी नियमित रूपमा अपडेट गराउँछौँ। म आशिष गजुरेल, सभापति, पूर्वाधार विकास समिति। धन्यवाद, नमस्कार।